नमस्कार, म उमा छेत्री। त्रिवेणी सामुदायिक टेलिभिजनको त्रिवेणी अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं प्रमुख समाचारहरूतर्फ। पश्चिमाञ्चल स्तरीय दोस्रो औद्योगिक व्यापार मेलाको हिसाब किताब सार्वजनिक, 9,05,585 रुपैयाँ मुनाफा गरेको जानकारी। नवलपरासीको विभिन्न 26वटा गाउँ विकास समिति प्रकोपको दृष्टिकोणले उच्च जोखिममा। जिल्लामा मुख्य गरी नारायणी नदीबाट बढी मात्रामा प्रकोपको दृष्टिकोणले उच्च जोखिममा रहेको तथ्याङ्क सार्वजनिक। र नेपाल अविनाश सामाजिक सेवा संस्था तिर्दहाद्वारा सामाजिक परीक्षण तथा अभिमुखीकरण गोष्ठी सम्पन्न। अब समाचार विस्तारमा। उद्योग वाणिज्य संघ नवलपरासीले पश्चिमाञ्चल स्तरीय दोस्रो औद्योगिक व्यापार मेलाबाट 9 लाख रुपैयाँ मुनाफा गरेको छ। संघले व्यापार मेलामा भएको आर्थिक कारोबारलाई शुक्रबार पत्रकार सम्मेलन मार्फत सार्वजनिकीकरण गर्दै 9,05,585 रुपैयाँ मुनाफा गरेको जानकारी दिएको छ। शान्ति, समृद्धि, उद्योग र व्यापार राष्ट्र निर्माणको बलियो आधार मूल नाराका साथ कृषि, पर्यटन, उद्योग, व्यापार एवं सूचना प्रविधिको विकास गराउने उद्देश्यले 12 दिन सञ्चालित मेलाले आफ्नो लक्ष्य पूरा गरेको संघका अध्यक्ष भीमबहादुर थापा छेत्रीले बताउनुभयो। मेलामा जिल्ला स्थित महत्वपूर्ण ऐतिहासिक, पुरातात्विक एवं धार्मिक स्थल रामग्राम स्तूपको आकारमा मेलाको मूल गेट निर्माण गरी विश्वमा नै रामग्रामलाई चिनाउन सफल भइएको अध्यक्ष थापाले बताउनुभयो। उहाँका अनुसार सूचना प्रविधिसँगै जिल्लाका कृषि उद्योगबाट उत्पादित वस्तु, पर्यटकीय स्थल त्रिवेणी धाम, मदार बाबा स्थान, वाल्मीकि आश्रम, रामग्राम स्तूप, पण्डित प्रीत थारू भिलेज, दाउनेदेवी मौलाकाली मन्दिर, नन्दन ताल लगायतका क्षेत्रको प्रदर्शन, वृत्तचित्र र ब्रोसर मार्फत व्यापक प्रचार प्रसार गरी संघले आफ्नो लक्ष्य पूरा गरेको बताउनुभयो। मेलामा टिकट बिक्री, बाल उद्यान स्थल निर्माण, प्रायोजकहरूबाट 81,04,952 रुपैयाँ आम्दानी भएको छ भने संस्कृति, सूचना सञ्चार, इन्धन, यातायात, कृषि, पर्यटन प्रवर्धन, प्रचार प्रसार, विद्युत, खानेपानी लगायतका विभिन्न शीर्षकहरूमा 71,99,367 रुपैयाँ खर्च भई 9 लाख रुपैयाँ मुनाफा भएको संघका कोषाध्यक्ष राजेश कुमार गुप्ताले सम्मेलनमा जानकारी दिनुभयो। नवलपरासीको विभिन्न 26वटा गाउँ विकास समिति प्रकोपको दृष्टिकोणले उच्च जोखिममा रहेको एक तथ्याङ्क सार्वजनिक भएको छ। चुरे क्षेत्र भनेर चिनिने जिल्लाको ग्रामीण क्षेत्र नेपाल भारत सीमा क्षेत्र नारायणी नदी नजिकका रामपुरवा, खडौना, पूजाहवा, प्रतापपुर, कुडिया, नरसही, पग्लीहवा, त्रिवेणी सुस्ता, गुठी पर्सौनी गाउँ विकास समिति जोखिममा भएको पाइन्छ। नवलपरासीमा आयोजित एक कार्यक्रमका बीच जिल्लामा मुख्य गरी नारायणी नदीबाट बढी मात्रामा प्रकोपको दृष्टिकोणले उच्च जोखिममा रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। यता नारायणी नदीकै कारण नवलपुर क्षेत्र अन्तर्गत पर्सौनी, नारायणी, कोल्हुवा, पिठौली, कावासुती, दहोबादी, रजहर उच्च जोखिममा रहेको सामुदायिक प्रकोप जिल्ला सञ्जाल नवलपरासीका अध्यक्ष शिवप्रसाद नेउपानेले बताउनुभयो। यी क्षेत्रहरूमा 2063 सालदेखि नै जिल्ला विकास समितिको सहयोग र व्यवस्थापनमा प्रकोपबाट बच्न पूर्व तयारीहरू हुने गरेको पाइन्छ। नवलपरासी प्रकोपको दृष्टिकोणले उच्च जोखिममा रहेको यी स्थानमा जिल्ला दैवी प्रकोप उद्धार समितिको समन्वयमा अक्सफाम, केयर नेपाल, सहमति, इन्द्रेणी सामाजिक विकास मञ्च, सामुदायिक प्रकोप सञ्जाल लगायतले काम गर्दै आइरहेका छन्। नेकपा माले नवलपरासीका जिल्ला समिति सदस्य तथा बर्दघाट नगर समितिका सचिव मेघराज पाण्डे आकाशले नेकपा माले परित्याग गरी नेकपा माओवादीमा प्रवेश गर्नुभएको छ। बिहिबार एक विज्ञप्ति जारी गरी आफू नेकपा माले परित्याग गरेको पाण्डेद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। मुस्लिम समुदायको पवित्र धार्मिक स्थल मक्का मदिनाको हजको विषयमा जानकारी गराउने उद्देश्यले नवलपरासीका हज यात्रीहरूलाई एक दिने प्रशिक्षण कार्यक्रम प्रदान गरिएको छ। स्थानीय मुस्लिम धर्मावलम्बीहरूले जिल्लाका हज यात्रीहरूलाई मक्का मदिना पुगेपछि हज गर्ने, नमाज पढ्ने, लुगा लगाउने र दान पुण्य गर्ने विषयमा प्रशिक्षण गराएको थियो। यस वर्ष नवलपरासी जिल्लाबाट 20 जनाले हजको आवेदन दिए पनि जिल्ला प्रशासन कार्यालयको लापरवाहीले हजमा जान नपाएको र केन्द्रमा दिएको दबावले 7 जनालाई मात्र हज कोटा प्रदान भएको थियो। हज यात्रीहरूको हज कल्चर अनुसार पूरा होस् भनी एक दिने प्रशिक्षण कार्यक्रम गरिएको हाजी अन्सारीले बताउनुभयो।
सहयोगी मिडिया प्राली र श्रुति संगीतालय बर्दघाटको संयुक्त आयोजनामा शुक्रबार बर्दघाटको पुरानो चौकीमा तीज गीत महोत्सव 2073 आयोजना भएको छ। शुक्रबारदेखि सञ्चालन भएको सो महोत्सव शनिबारसम्म सञ्चालनमा रहने आयोजक संस्थाका संयोजक लोकजी मिजारले बताउनु भएको छ। समाजसेवी गुनाखर पाण्डेको अध्यक्षता र बर्दघाट बजार विकास समितिका अध्यक्ष शिवा कोइरालाको प्रमुख आतिथ्यतामा तीज महोत्सवको उद्घाटन गरिएको थियो। महोत्सवमा तीजका गीतहरू गाउन स्थानीय 20 टिमले सहभागिता जनाएका थिए। शनिबार राष्ट्रिय कलाकार देवी घरती र सिलु भट्टराई आउने आयोजक संस्थाका सञ्चालक नारायण भण्डारीले बताउनु भएको छ। दिपा फर्निचरको प्रस्तुति रहेको सो तीज महोत्सवको सञ्चालन नारायण भण्डारी र विष्णु खनालले गर्नुभएको थियो। नवलपरासीको परासीमा शुक्रबार कृष्ण जन्माष्टमी मेला सम्पन्न भएको छ। मध्यरातमा भगवान श्रीकृष्णको जन्म भएको खुसियालीमा शुक्रबार परासी क्षेत्रमा मेला लागेको हो। भगवान कृष्णको जन्म भएको भन्दै शुक्रबार कृष्णलाई रथ यात्रा गराई नगर परिक्रमा गराइएको थियो। नगर परिक्रमापछि परासीमा विभिन्न स्थानका राधाकृष्ण मन्दिरबाट ल्याएको कृष्णलाई प्रदर्शनमा राखिएको थियो। नगर परिक्रमा गर्दा कृष्णको प्रसाद समेत बाँड्ने गरिएको छ। बिहिबार कृष्ण जन्माष्टमी मनाइए पनि राति 12 बजे कृष्ण जन्मिएको खुसियालीमा तराईमा कृष्ण जन्माष्टमीको भोलिपल्ट मेला लाग्ने गरेको परासीका स्थानीयवासीहरू बताउँछन्। राजनीतिक संवाद समिति नवलपरासीको आयोजनामा शनिबार बर्दघाटको दिव्यनगरमा आर्थिक समृद्धिको निम्ति सुशासन एवं सदाचार विषयक अन्तर्क्रियात्मक विचार गोष्ठी गरिँदैछ। विचार गोष्ठीमा पूर्व अर्थ सचिव तथा नयाँ शक्ति पार्टी नेपालका योजना आर्थिक व्यवस्थापन सुशासन विभागका संयोजक रामेश्वर खनाल प्रमुख अतिथिका रूपमा रहनुहुने बताइएको छ। नेपाल अविनाश सामाजिक सेवा संस्था देवदहले सामाजिक परीक्षण तथा अभिमुखीकरण गोष्ठी सम्पन्न गरेको छ। संस्थाले आर्थिक वर्ष 2072-73 गरेको कार्यको सामाजिक परीक्षण तथा आर्थिक वर्ष 2073-74 को कार्ययोजना गोष्ठी सम्पन्न गरेको हो। गोष्ठीमा संस्थाले आर्थिक वर्ष 2072-73 गरेको कामको समीक्षा गरिनुको साथै आर्थिक वर्ष 2073-74 गर्ने योजनाबारे गोष्ठीको आयोजना गरेको हो। सो अवसरमा सहजीकरण गर्दै संस्थाका संयोजक प्रशंसा भरले गत वर्ष करिब 59 लाख बराबरको काम गरेको र आर्थिक वर्ष 2073-74 करिब 49 लाख बराबरको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। गोष्ठीमा संस्थाले वातावरण संरक्षण, कृषि तथा पशुपालनमा आत्मनिर्भर बनाउने, गरिब तथा विपन्न समुदायको आर्थिक स्तर वृद्धि गर्ने, जलवायु परिवर्तन, विपद जोखिम न्यूनीकरणका कार्यक्रम अगाडि सारेको बताउनु भएको थियो। संस्थाले देवदह, मकरहर लगायतका स्थानमा 63वटा समूह मार्फत विभिन्न कार्यहरू गर्दै आइरहेको सो अवसरमा बोल्दै संस्थाका अध्यक्ष खड्क बहादुर विकले बताउनु भएको थियो। सो अवसरमा बोल्दै देवदह नगरपालिकाका कार्यकारी अधिकृत गणेश घिमिरेले समाज परिवर्तनमा नासोले अहम भूमिका खेलेको बताउँदै नासोले वार्षिक कार्ययोजना ल्याउँदा नगरपालिकासँग समन्वय गर्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले नगरपालिका र नासो मिलेर संयुक्त रूपमा वार्षिक कार्ययोजना ल्याउन सके अझ काम गर्न सजिलो हुनेमा जोड दिनुभएको थियो। संस्थाका अध्यक्ष आमोस खड्काको अध्यक्षतामा भएको कार्यक्रममा युनाइटेड मिसन टु नेपालका श्रीधर खनाल, देवदह नगर विकास समितिका अध्यक्ष दिल्लीराज मरासिनी, नेपाली कांग्रेसका गुणाखर बुर्तेल, एमालेका खैराज शर्मा, माओवादी केन्द्रका कृष्ण ढकाल, क्रान्तिकारी माओवादीका निमकला पुन, राष्ट्रिय जनमोर्चाका हरिकेशी, बालकुमार श्रेष्ठ लगायतले आआफ्ना भनाई राख्नु भएको थियो। एम राणाले सहजीकरण गर्नुभएको कार्यक्रमको सञ्चालन विनोद खातीले गर्नुभएको थियो। जिल्ला पृथ्वीचन्द्र अस्पताल परासीमा लैङ्गिक हिंसा सम्बन्धी एकद्वार संकट व्यवस्थापन केन्द्र औँसी एमसी लागू भएपछि परामर्श लिन सहज भएको छ। बलात्कार, यौनजन्य व्यवहार, शारीरिक हिंसा, जबरजस्ती विवाह, अधिकारबाट वञ्चित, मानसिक हिंसा लगायतका समस्याबाट पीडित भएकाहरूलाई परामर्श लिन सहज भएको बताइएको छ। लैङ्गिक हिंसाबाट पीडित र प्रभावितलाई एकद्वारबाट स्वास्थ्य उपचार तथा मनोसामाजिक परामर्श, कानुनी परामर्श तथा आवश्यक गोपनीयता सहित सुरक्षा व्यवस्थापन गर्न उक्त केन्द्रको 3 वर्ष अघि स्थापना गरिएको अस्पतालले जनाएको छ। 2073 साल सुरु भएपछि अहिलेसम्म 117 जनालाई परामर्श दिएको अस्पतालको तथ्याङ्क रहेको छ। केन्द्रले परामर्श र उपचार गरेपछि फेरि केही दिनमा समस्या देखिएमा फलोअप पनि गर्दै आएको जनाएको छ। तर गाउँ तहमा भएका यस्ता घटना स्वयं पीडितहरूले बताउन नखोज्ने भएकाले घटना बढ्दै गएको र सेवा दिन आफूहरूलाई पनि समस्या भइरहेको परामर्शकर्ता रञ्जिता चौधरीले बताउनु भएको छ। ओसीएमसीलाई मार्गनिर्देशन, समन्वय र संरक्षणका लागि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा समन्वय समिति गठन रहेको अस्पताल विकास समितिकी अध्यक्ष लक्ष्मी छेत्रीले बताउनुभयो। अस्पतालमा सञ्चालन रहेको यो सेवाबारे पर्याप्त प्रचार प्रसार भने नभएको देखिएको छ। यसले गर्दा बलात्कार, यौनजन्य व्यवहार, शारीरिक हिंसा, जबरजस्ती विवाह, अधिकारबाट वञ्चित, मानसिक हिंसा लगायतका समस्याका पीडितहरू उपचार तथा परामर्शका लागि निजी अस्पताल तथा मेडिकलमा धाउने गरेका छन्। यिनै समाचारहरूसँगै हामी त्रिवेणी अपडेटको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पश्चिमाञ्चल स्तरीय दोस्रो औद्योगिक व्यापार मेलाको हिसाब किताब सार्वजनिक, 9,05,585 रुपैयाँ मुनाफा गरेको जानकारी। नवलपरासीको विभिन्न 26वटा गाउँ विकास समिति प्रकोपको दृष्टिकोणले उच्च जोखिममा। जिल्लामा मुख्य गरी नारायणी नदीबाट बढी मात्रामा प्रकोपको दृष्टिकोणले उच्च जोखिममा रहेको तथ्याङ्क सार्वजनिक। र नेपाल अविनाश सामाजिक सेवा संस्था तिर्दहाद्वारा सामाजिक परीक्षण तथा अभिमुखीकरण गोष्ठी सम्पन्न। हस्त, त्रिवेणी अपडेट अहिलेलाई यति नै। थप अपडेटका साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म उमा छेत्री लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छु। हस्त, नमस्कार।